हेलो।
हेलो।
म तपाईँलाई एउटा प्रश्न गर्छु है त। जस्तो यो प्रश्नको चाहिँ तपाईँले सिम्पली आफ्नो ओपिनियन मात्र दिनुहोस् होइन। एज अ क्रिस्चियन हामी किन सङ्गति जानुपर्छ?
मेरो विचारमा चाहिँ अब प्राय अब यस्तो पनि हुन्छ नि त होइन, यस्तो पनि भन्न सकिन्छ कि म घरमै बस्छु, घरमै प्रार्थना गर्छु पनि हुन सक्छ होइन। तर पनि मण्डली गएर चाहिँ नै सङ्गति गर्नुपर्ने किन जस्तो लाग्छ चाहिँ मलाई चाहिँ भनेपछि।
अब कतिजना कति विश्वासीहरूको चाहिँ मन मैले सुनेको पनि छु अथवा होइन, उहाँहरूले भन्नुहुन्छ नि त, परमेश्वर त म जहाँ उपस्थित छु त्यहीँ पनि उपस्थित हुनुहुन्छ नि, किन म सङ्गति नै जानु पर्यो, किन म सङ्गति मण्डली भवनमै गएर अरू अन्य विश्वासीहरूसँग फेलोसिपमा पार्टिसिपेट हुनु पर्यो भन्ने जस्तो प्रश्न पनि कतिले गर्छ नि त। यसमा चाहिँ तपाईँको ओपिनियन के छ त?
पहिलो कुरा त मण्डलीमा गएर एकअर्का सबैजना मिलेर परमेश्वरको महिमा गर्नु आवश्यक छ होइन। पहिलो कुरो चाहिँ त्यो भयो भनेपछि अब जस्तै पर्सनल परमेश्वरसँगको प्रार्थना त त्यो हामी घरमा पनि गर्न सक्छौँ होइन, तर एकअर्कामा मिलेर त मण्डलीमा सम्भव छ। अनि अर्को चाहिँ के भनेपछि हामीले पाएको आशिष चाहिँ हामीले अरूलाई पनि बाँड्नु पर्यो नि त, त्यसले गर्दा पनि कति मान्छेलाई उत्साह भइरहेको हुन्छ। र अनि अर्को चाहिँ के जस्तो लाग्छ भनेपछि चाहिँ हामीले चाहिँ अब परमेश्वरको राज्यमा अनि विस्तार गर्ने काम पनि गर्नुपर्दछ, तर त्यो चाहिँ एक्लै सम्भव छैन नि त। अनि त्यही भएर चाहिँ मण्डलीमा गएर होइन सबैजनासँग मिलेर अनि प्रार्थनाहरूद्वारा अनि त्यही अनुसार अनि विभिन्न प्लानहरू सुसमाचारको अनि त्यहाँबाट चाहिँ धेरै कुराहरू आउँछ अनि वृद्धिको कुराहरू चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यस, वाउ। हो, वास्तवमा भन्यो भने हामी एक एक्लै जिउनको निम्ति हामी बोलाइएको होइनौँ होइन। अब एक एक्लै हामी परमेश्वरको सेवा एक एक्लै पनि गर्न पनि सक्दैनौँ। हामीलाई सम्बन्ध, मेन चाहिँ सम्बन्ध एकदमै आवश्यक छ। तर त्यो सम्बन्ध निर्माण गर्नको निम्ति, त्यो सम्बन्ध बलियो बनाउनको निम्ति हामीले समय लगानी गर्नै पर्छ होइन। एउटा एज अ श्रीमान श्रीमती पनि सँगै टाइम स्पेन्ड भएको छैन, एकले अर्कालाई बुझेको छैन, उनीहरू सँगै कुनै पनि समय क्वालिटी टाइम नै छैन भने त्यो सम्बन्ध पनि एक दिन फितलो हुँदै जान्छ होइन। हाम्रो मण्डलीको पनि सम्बन्ध त्यस्तै हो जस्तो लाग्छ होइन। अब आज हामी क्रिस्चियन अब हो, एक हिसाबले त्यो लजिकल छ होइन, म जहाँ पनि परमेश्वरको उपस्थितिलाई भेट्टाउन सक्छु भन्ने एउटा लजिकल होइन त्यो एक्सप्लेनेसन छ। तर पनि एज अ मण्डलीको रूपमा चाहिँ हामी मण्डलीको अङ्ग पनि हौ नि त होइन। त्यस कारणले गर्दाखेरि सङ्गतिमा एकसाथ भेला हुनुले चाहिँ हाम्रो आत्मिकी खाँचोलाई चाहिँ आपूर्ति गर्छ जस्तो लाग्छ। मतलब हामी एकअर्काको मनलाई बुझ्न सक्छौँ, एकअर्कामा सम्बन्धलाई वृद्धि गर्न सक्छौँ होइन। त्यहाँ भलाकुसारी हुन्छ, एकले अर्कालाई दिने उत्साह प्रोत्साहनको कुराहरू हुन्छ होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ लाग्छ हामी एज अ मण्डलीको अङ्ग भइसकेको कारणले गर्दाखेरि सङ्गति हामी निरन्तर मण्डलीसँग सङ्गतिमा हामी निरन्तर सहभागी हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र बाइबलले पनि त्यही भन्छ नि त होइन, निरन्तर सङ्गतिमा जाओ र एकले अर्कालाई त्यसैको निम्ति उत्साह पनि देऊ होइन। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। हुन्छ, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि यो प्रश्नको लागि।
ओके।